यो बजेटले महिलालाई, दलितलाई, आदिवासी जनजातिलाई, सुकुम्बासीलाई कस्तो खालको सम्बोधन गरेको छ, कसरी सम्बोधन गरेको छ, त्यो हिसाबले मेरो भनाइहरू विश्लेषण गर्छु। र दोस्रो चाहिँ कस्तो छ भने यो बजेट भनेको कुनै पनि रिसोर्सको स्रोतहरूको वितरण हुँदा समाजको प्रतिबिम्ब आउनुपर्छ त्यहाँ। र यो बजेटमा त्यो प्रतिबिम्ब आउँदा त्यो बजेट अलि तटस्थ छ कि अलि सहयोगी छ कि अलि निर्दिष्ट खालको छ, कसको पक्षमा चाहिँ अलि निर्दिष्ट छ, त्यो पनि बजेटको विश्लेषण गर्दा महत्त्वपूर्ण हुन्छ। मैले त्यो हिसाबले विश्लेषण गर्छु। आदरणीय साथीहरू, अहिले हामी चाहिँ जुन अहिलेको बजेट भनेको सामान्य हिसाबले योभन्दा अगाडिका कसरी बजेट निर्माण भए, कसरी कार्यान्वयन भए पनि त्यो विश्लेषण गर्ने बेला होइन। अहिले चाहिँ नेपालको के हो भने नेपालमा जेनजी विद्रोह भयो, यत्रो ठुलो खालको विध्वंस भयो, पुराना नेताहरू धाराशाही भए, पुराना पार्टीहरू धाराशाही भए र नेपालको यो चाहिँ होल संरचना हामी परिवर्तन गर्छौँ भनेर यो जेनजीको आन्दोलनबाट, यो निर्वाचनबाट आएको सरकार हो र यो सरकारले नेपालमा चाहिँ अलिक ठुलै खालको परिवर्तन ल्याउँछ कि भन्ने तबै हामीले चाहिँ विश्वास गरेका थियौँ र त्यो हिसाबले पनि विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ मलाई। र यो हिसाबले हेर्दा अलिकति मैले चाहिँ अलिकति सामाजिक न्यायको दृष्टिकोणले चाहिँ हेर्दा हामीले के आशा गरेका थियौँ भने हामी बोल्दै पनि आएका थियौँ। यो बोल्दै आएको कुरा के हो भने यहाँ चाहिँ दलितका मुद्दा सम्बोधन भएका छैनन्, आदिवासी जनजातिका मुद्दा सम्बोधन भएका छैनन्, महिलाका मुद्दा सम्बोधन भएका छैनन्, सुकुम्बासीका मुद्दाहरू सम्बोधन भएका छैनन्। यो सरकारले बजेट मार्फत यी चाहिँ यावत जुन समस्याहरू छ त्यो समस्याहरूलाई सम्बोधन गर्ने हिसाबले बजेट आउँछ कि भन्ने हाम्रो चाहिँ सोचाइ थियो। तर चाहिँ अहिले जुन चाहिँ जस्तो खालको सोचाइ थियो त्यो हुन सकेको छैन। अहिले मेरो विश्लेषणले पनि बताउँछ। अब महिलाहरूको सन्दर्भमा के भन्छ भने एउटा महिलाहरूको सन्दर्भमा यो चाहिँ सबै प्रकारको महिलाहरूको सन्दर्भमा, महिला र दलितको सन्दर्भमा के भन्छ भने जति पनि महिला र दलित समुदायमाथि विभेद हुन्छ यसलाई निमित्तान नपार्नको लागि सामाजिक जागरण अभियान सञ्चालन गरिनेछ भनेर भनेको छ। यो चाहिँ अलिकति सबैभन्दा हाम्रो दृष्टिकोणले, सामाजिक न्यायको दृष्टिकोणले यो सबैभन्दा राम्रो यो चाहिँ कार्यक्रम हो कि भन्ने जस्तो लाग्छ। तर कार्यक्रम लियो, बजेट चाहिँ फेरि छुट्याइएको छैन। दोस्रो चाहिँ सुकुम्बासीको सवालमा एक वर्षभित्र सुकुम्बासीहरूको यो पुनर्स्थापना गरिनेछ, सुकुम्बासीहरूलाई जग्गा अथवा घरवास चाहिँ दिइनेछ भनेर भनेको छ। अब यसलाई कतिको पताउने, अब यो पताउने कि नपताउने? यो अहिले हेर्नु सुकुम्बासीको रुवाबासी छ। यो हामीले सुकुम्बासीलाई नउठाउ भनेको होइन, तर ल्याएर कुनै विकल्प बिना सुकुम्बासीलाई अहिले सडकमा ल्याएर छोडिदिएको छ। त्यो चाहिँ होल्डिङ सेन्टर बनाएको छ, त्यहाँ मान्छे मरेका मरै छन्। अब यो सरकारले फेरि चाहिँ यो सुकुम्बासीहरूको चाहिँ सुकुम्बासीलाई जग्गा दिन्छ, यो के भन्छ पुनर्स्थापना गर्छ भने कसरी विश्वास गर्न सक्ने? कम्तीमा बजेटसम्म कुर्दिएको भए ठिक हुन्थ्यो कि जस्तो लाग्छ मलाई। र अर्को कुरा के छ भने महिला र दलितको हिसाबले भन्दा पनि यो न्यायमा समान खालको पहुँच वृद्धि गर्नको लागि चाहिँ केही सेवा सुविधाहरू दिने भन्ने खालको कुरा गरेको छ। तर हाम्रो भनाइ के हो भने नेपालमा अहिले कुनै पनि वर्ग क्षेत्र छ भने दुईटा क्षेत्र मात्रै छ जसले चाहिँ विभेद सहनुपर्छ, एउटा त्यो महिला, अर्को हो दलित। त्योभन्दा बाहेक नेपालमा अत्याचार, सामाजिक अत्याचार, विभेद, शोषण, दमन अरू कुनै समूहले चाहिँ सहेको छैन। र हाम्रो भनाइ के थियो भने कम्तीमा चाहिँ एउटा आकस्मिक खालको कोष निर्माण होस्, महिलामाथि हुने विभेद अत्याचार हुँदा कम्तीमा उसले न्याय पाउनको लागि त्यो कोष प्रयोग गरोस् र कम्तीमा राहत महसुस गरोस् भनेको त्यो कोष चाहिँ उसले के गरिदिएको छ भने खुला खालको छोडिदिएको छ। र अर्को कुरा र दलित समुदायको सन्दर्भमा के छ भने दलित समुदायको सन्दर्भमा धेरै अहिले हल्ला गरिएको के छ भने त्यो चाहिँ पोषण भत्ता 500बाट 1000 रुपियाँ बनाइएको छ र 3 अरब रुपियाँ छुट्याइएको छ। मैले सुनेअनुसार त के हो भने त्यो पोषण भत्ता राख्नेवाला पनि थिएनन्। एसियाली विकास ब्याङ्कको चाहिँ के थियो भने एसियाली विकास ब्याङ्कको एउटा कार्यक्रम थियो, त्यो ल्याएर बजेटमा ल्याएर ढाप्पा राखिदियो। बरु चाहिँ पोषणको सट्टा अरू चाहिँ शिक्षामा, अहिले मैले पछि पनि भन्छु, शिक्षाको क्षेत्रमा, छात्रवृत्तिको क्षेत्रमा अलिकति लगानी गरिदिएको भए हुन्थ्यो।
चेपाङ समुदायको बालबालिकाको लागि चाहिँ आवासीय विद्यालयको कुरा गरेको छ, तर त्यो पनि ठिकै छ, आवासीय विद्यालयको ठिकै छ, त्यो पनि ठिकै होला, तर त्यसको साथसाथै छात्रवृत्तिको शिक्षामा अलिकति स्वास्थ्यमा लगानी गरिदिएको भए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। र दुईटा पाटो छोडिएको भनेको यो बजेटमा यो नीति तथा कार्यक्रममा आदिवासी जनजाति भन्ने शब्दै छैन। 30-31% यो चाहिँ 30-35% एक तिहाई जनसङ्ख्या ओगट्ने आदिवासी जनजातिको लागि बजेटमा शब्दै नपार्नु भनेको योभन्दा दुःखदायी, योभन्दा नालायकीपन र योभन्दा चाहिँ अदूरदर्शिता के हुन सक्ला? त्यो हिसाबले यो बजेट यो सामाजिक न्यायको दृष्टिकोणले एकदमै खतम हिसाब देखिएको छ। अर्को चाहिँ तपाईँ हामीले सुनेको हिजो जेनजी आन्दोलन भयो, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले जहाँ गयो त्यही भाषण गर्ने कुरा के हो भने अब चाहिँ नेपाली युवाहरू विदेश जान पर्दैन भन्ने चाहिँ जहाँ गयो त्यही भाषण गर्थे। तर अहिले हेर्नुहोस् बजेटमा 5 पैसाको बजेटमा पनि चाहिँ युवाहरूलाई फर्काउने, पुनर्स्थापना गर्ने, यहाँ चाहिँ के भन्छ, यहाँ चाहिँ रोजगारी सिर्जना गर्ने एउटा केही कार्यक्रम छैन। हामीले आशा के गरेका थियौँ भने कम्तीमा यस्ता रोजगारहरूलाई जो रिटर्नी माइग्रेन्टहरू हुन्छ उनीहरूको लागि साना साना उद्यमहरूको लागि बजेट छुट्याउँछ कि जस्तो लाग्थ्यो। जस्तै साना उद्योग हुनसक्छ, टपरी बनाउने उद्योगहरू हुनसक्ला, मोरिङ्गा प्रशोधन गर्ने उद्योगहरू हुनसक्ला, होइन, साबुन बनाउने उद्योगहरू हुनसक्ला, तेल निर्माण गर्ने उद्योगहरू हुनसक्ला। मैले भन्न खोजेको कुरा के हो भने यो चाहिँ जसरी चाहिँ हाम्रो अन्तर्राष्ट्रिय व्यापारमा जुन चाहिँ हामीले धेरै धेरै चाहिँ इम्पोर्ट गर्छौँ नि, विदेशबाट जुन ल्याउँछौँ हो, त्यसलाई प्रतिस्थापन हुने हिसाबले यहाँ उत्पादन होला, साना साना उद्यमहरूमा लगानी होला, बजेट छुट्याइएला र त्यसको आधारमा चाहिँ जो युवाहरू, युवती, हाम्रा दिदीबहिनीहरू, दाजुभाइहरू विदेश गइरहेका छन् तिनलाई यहाँ रोजगारको सिर्जना होला भनेको त अहिले त 5 पैसा पनि छुट्याएको छैन। हेर्नुहोस्, अब मैले भन्न खोजेको कुरा के हो भने यो सामाजिक न्यायको दृष्टिकोणले जसरी चाहिँ आम चाहिँ यो उत्पीडित समुदाय वर्ग क्षेत्रले आशा गरेको थियो त्यो हिसाबले बजेट आउन सकेन। केही राम्रा कुराहरू छन् तर बजेट आउन सकेन। अर्को चाहिँ महत्त्वपूर्ण अर्को कुरा के हो भने यो बजेटले अलिकति केन्द्रीकृत गरेको कुरा दुईटा कुरा मैले भन्छु। एउटा कुरा मध्यम वर्गको निर्माण गर्ने भन्यो, अर्को चाहिँ यो शासकीय सुधारमा डिजिटाइज यो चाहिँ शासकीय सुधार गर्ने भन्यो। अब यो मध्यम वर्ग निर्माणको बेलामा यो त अहिले कस्तो देखिएको छ भने गरिबलाई ट्याक्सै ट्याक्स, धनीलाई रिल्याक्सै रिल्याक्स, गरिबलाई करै कर, धनीलाई घरै घर, त्यस्तो खालको बजेट चाहिँ निर्माण भएको छ। हेर्नुहोस् त अहिले कस्तो छ भने गरिब वर्ग, यो मध्यम वर्ग निर्माण भनेको त कस्तो भने मध्यम वर्गलाई तयार गर्नु पर्यो नि, मध्यम वर्गको उत्पादन शक्ति निर्माण गर्नु पर्यो। गरिबलाई शोषण गरेर गरिबलाई ट्याक्स लगाउने अनि गरिबको चाहिँ पैसा ल्याएर मध्यम वर्ग निर्माण हुन्छ। यो बजेटले त कस्तो देखाउँछ भने केही मध्यम वर्ग निर्माण पनि होला, केही मध्यम वर्ग धनी पनि होला, तर यो गरिब पनि धेरै बढ्ने जस्तो देखिन्छ। अब अहिलेसम्म हाम्रो नेपाल कस्तो छ भने लगभग लगभग समतामूलक खालको देश छ, अलि बराबर खालको, साह्रै ठुलो खाडल छैन। तबै हामी पनि उस्तै उस्तै खालको हो। अहिलेसम्म नेपालका मान्छेले माग्नु परेको छैन, मागेर खानु परेको छैन, भिखारी हुनु परेको छैन, मगन्ते हुनु परेको छैन। एकै वर्षमा त के होला थाहा छैन, तर यस्तै खालको बजेट फेरि पनि आयो भने नेपालमा पनि यो मगन्तेहरू निर्माण हुन सक्ने, भिखारीहरूको जनसङ्ख्या बढ्न सक्ने देखिन्छ। योभन्दा दर्दनाक, योभन्दा अदूरदर्शी के हुन सक्छ? मध्यम वर्ग निर्माण गर्ने प्रक्रियामा गरिबलाई शोषण गरेर, गरिबलाई अत्याचार गरेर, गरिबलाई लुटेर मध्यम वर्ग निर्माण भन्ने यसले देश निर्माण हुन्छ, शान्ति हुन्छ, समृद्धि हुन्छ? यो चाहिँ साह्रै ठुलो त्रासको अवस्था सिर्जना भएको छ। अनि अर्को कुरा के भयो भने डिजिटाइज शासकीय सुधार गर्ने भन्यो। यो शासकीय सुधार भनेको डिजिटल मिडियालाई सुधार गरेर शासकीय सुधार हुने होइन नि। सामाजिक सञ्जाललाई चाहिँ दरिलो बनाएर कति लाइक आयो, कति सेयर भयो, त्यसको आधारमा शासकीय सुधार हुने हो र? यो सरकारले सोचेको भनेको त्यही हो। युट्युबमा कति लाइक आयो, कति सेयर भयो, त्यो भयो भने शासकीय सुधार हुन्छ भन्ने हो। तर हामी जस्तो उत्पीडित क्षेत्र वर्गको मान्छेले के भनेको भने शासकीय सुधार भनेको डिजिटाइज सुधार मात्रै होइन। शासकीय सुधार भनेको त के हो भने सदियौँदेखि निश्चित जाति, निश्चित वर्ग, निश्चित चाहिँ क्षेत्रका मान्छेले शासन सत्ता कब्जा गर्ने, बस्ने, मोजमजा गर्ने, हामी जस्ता उत्पीडित क्षेत्र, वर्ग, लिङ्गका मान्छेहरू जहिले पनि पछाडि परिराख्ने भनेपछि यो अलिकति यो जुन प्रतिनिधित्वको सवाल जुन छ, प्रतिनिधित्वको सवाल वृद्धि गर्नको लागि यो बजेटले कसरी सम्बोधन गर्छ, केही नयाँ आउला कि यो जेनजी यो आन्दोलनपछि नयाँ युवाहरू आछन् भन्ने हाम्रो सोचाइ थियो। यो त यसले त के भन्यो भने यो चाहिँ कुनै यो सामाजिक न्याय समावेशीकरणको गरेर चाहिँ शासकीय सुधार गर्ने होइन कि सामाजिक सञ्जालमा लाइक र सेयर बढाउने भन्ने खालको यस्तो खालको चाहिँ यो बजेटले त्यतातिर चाहिँ यो बढोत्तरी दिएको जस्तो देखिन्छ। अन्तिममा मैले भन्न खोजेको कुरा के हो भने हामी सबै उत्पीडित वर्ग, क्षेत्र, समुदाय, लिङ्गका मान्छेहरूले यो बजेटले कम्ती पनि सामाजिक न्यायको क्षेत्रलाई अलिकति बढावा देला, अलिकति यसलाई सम्बोधन गर्ला भन्ने हामीलाई लागेको थियो। तर यसले यो बजेटले पनि जसरी पुराना नेपाली काङ्ग्रेसको, एमालेको, नेकपाको, माओवादीको भनौँ न, माओवादीका बजेटहरूले जसरी भुलभुलैयामा पार्थे, त्यसै गरी यो बजेटले पनि फेरि पनि यी वर्ग क्षेत्रलाई एकदम भुलभुलैयामा पार्ने, यो चाहिँ एकदमै दुरुत्साहन गर्ने, एकदमै यो तिरस्कार गर्ने, नजरअन्दाज गर्ने काम गरेको छ। यसले चाहिँ दीर्घकालीन हिसाबले नेपालको समृद्धि, यो चाहिँ सुख शान्ति र चाहिँ यो जुन चाहिँ यो विकास हो त्यसलाई सहयोग गर्दैन भन्ने मेरो भनाइरहेको छ। यति भन्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।